हेलो नमस्ते सेवा, मेरो न्यु डे न्यू ब्लगमा हजुरहरूलाई स्वागत छ। बाहिर कस्तो छ मौसम भनेर म देखाउँदैछु हजुरहरूलाई। ल हेर्नुहोस्, यो के हो यस्तो, के हुँदैछ यहाँ, यो के भएको यस्तो, लास्टै गाह्रो हो। अब पानी परेर एकदम चिप्लो छ, चिप्लो चिप्लो हो। साइकल कसरी लाने भन्ने कुरा चाहिँ यहाँ दोधारमा परियो। अब जानुपर्ने हुन्छ, यहाँ हिउँ परेर लास्टै गाह्रो भइरहेछ, कसरी जाने भन्ने थाहा छैन। अब यहाँ हेर्न सक्नुहुन्छ, यहाँ मेरो ब्याग चाहिँ हिजै च्यातिनु भएको लडेर, हिजो नै च्यातिनु भएको ब्याग लडेर के के भएको छ यहाँ, ए नि के के भएको छ, के के भएको छ भनेर यहाँ हेरेर हेरिसाध्यै छैन नै। अब अहिले त्यो हेर्ने हिउँ यहाँ सिटमा धरी, अब कार भए कारमाथि पर्थ्यो होला, मेरो कार छैन, त्यही भएर साइकलमाथि पर्नु भएको छ। ए लो यहाँ हेर्नु न, अब हिउँ रातभरि परेर पनि भएन, अब अहिले पनि पर्दैछ, केही पनि देखिएको छैन। हेर्नु न अब यस्तो छ, के भन्नु अब, भनौँ भने के भनौँ।
ए पर कौवालाई हेर न, हेर न पर।
कौवा चराहरू है, यस्तोमा कति गाह्रो हुन्छ ऊ आमा नि। ल अब हामी चाहिँ लाग्यो, मैले यसरी नै बसिराख्यो भने यहाँ अहिले फेरि साइकल मान्छे पनि यहीँ जम्छ। हाम्रो काम गर्ने ठाउँ
भन्न छ एक दुई बात जाओस्।
सिगान निस्किन लागेछ। यो हिजो आउँदा त ठिकै थियो होइन, अहिले अब फर्किँदाखेरि त पुरै साइकल त गम भएको छ, पुरै हिँड्दाखेरि मकै पड्के जस्तै भएको, सकिँदैन होला साइकल हाँकेर जान त।
हजुर। घर कति बेला पुग्ला जस्तो छ?
अब म एकचोटि हाँक्छु, तिमी यहाँ देखाऊ है त।
अन्त
ऊ अलि अगाडि जाऊ त,
ल अँ बिस्तारै के हो चुकेत्ते ने?
म हाँक्छु है त। बरु मलाई लागिरहेको छ बरु हिँडेर जानुभन्दा पनि बरु हाँकेर अलिअलि अलिअलि हाँकेरै जाऊँ होला। त्यो यस्तो यस्तो चिप्लो चिप्लो बाटोतिर त फेरि, चिप्लो चिप्लो बाटोतिर फेरि ओ बोल्नु पनि चाहँदैन, बोल्न नि पुरै मुखु भएको के।
के छ म
ल जाऊ लिएर आऊ।
हाल्थेँ।
यो हो नि त मेन कुरा भनेको, यसरी उठाउनुपर्छ। अब आऊ आऊ आऊ, हिँड हिँड हिँड, यताबाट हिँड, अगाडिबाट। ए भगवान्, अगाडिबाट गयो भने नि हुने, उनले हाँकेर गइसकिन्। ल अब म पनि लागेको, बाई बाई। अघिदेखि भिडियो भयो भनेको त भएकै पनि नरहेछ, यस्तो गाह्रो छ हेर्नु त। अब नक्सा देखि छैन के, ल हेर्नु न, अगाडिबाट केही नक्सा देखेको छैन। अब यो चाहिँ मैले गरिदिएकै फेरि। अब त्यही हो, अहिले एकछिन साइकल राख्यो भने अब हाम्रो साइकल पनि त्यस्तै हुनु बेर लाग्दैन। अझै हिउँ पर्दै नै छ, हेर्न सक्नुहुन्छ। एकैछिनको एकैछिनमा यस्तो भइसक्यो, यो सबै फाटेर यस्तो भइसक्यो, यस्तो भइसक्यो। ल अब चाहिँ मेरो काम परेको भएर मैले एकछिन बाई बाई। पैसाको अगाडि, पैसाको अगाडि कोही बोल्ने होइन। त्यो हिउँ के, यो हिउँमा काम गर्न हिँड्दाखेरि यति धेरै, हिउँमा काम गर्न हिँड्दाखेरि यति धेरै पैसा आउँछ। थाहा थियो कसैलाई? थाहा थियो? थाहा थियो तिमीलाई? यहाँ कति छ होला पैसा?
गर्न पर्छ।
यहाँ पैसा कति छ होला भनेर। कफीको बास्ना आएको कि पैसाको बास्ना आएको?
हेर्दैछन्।
समाज यो गर त ल। अब चट्टसँगले अब यसलाई यसो गर्ने हो। अहिले भर्खरै निकालेको यत्रो छ के यहाँ, यत्रो मुठा खाएको ठ्याक्क, फेरि सबै 10,000को हो। अब गर्नु होला कति छ भनेर होइन। यसो यस्तो गरेर पर्छ नि, आज त अट्दैन होला यार। यसो गर्ने हो, त्यसपछि यसो गर्ने हो, त्यसपछि यसो गर्ने हो, अनि यसरी हिँड्ने हो। ल टाटा बाई बाई। अब यहाँ काम पनि भ्याइयो। यो रोड चाहिँ पुरै चिल्लो भएको। हिजोसम्म ठिक थियो मेरो यो साइकलको यो अहिले यस्तो भइसक्यो ल मै भए। त्यही हो, अब गाह्रो, लास्टै गाह्रो भयो भाइ। भरे पनि काम छ फेरि, भरे आउन सकिँदैन होला जस्तो लागिरहेछ। अब ट्याक्सी भेट्यो भने आउने हो, नभेट्यो भने सकिँदैन आउन चाहिँ, कुनै पनि हालतमा सकिँदैन, मरेर पनि सकिँदैन। यस्तो गाह्रो भयो भने त के आउने होला है। हेर्नु न अब यस्तो छ पुरै। त्यही हो, देखेको संसारभन्दा भोगेको संसार रमाइलो हुँदो रहेछ। भन्दाखेरि मजा हुन्थ्यो होला। अब यसरी हिँड्दै हिँड्दै कति बेला पुग्ने थाहा छैन। बिहान लडेको थियो, लडेर कता कता के के दुखेछ यो टाउको हात। बिहान होइन, हिजो आउँदाखेरि। ओ सबै हिउँ बोक्दै हिँडेछ गाडीहरूले पनि। यो किन यति बेला अब हिउँ फाल्दैछ यसरी? यस्तो यो बेलामा चाहिँ किन रुखबाट पातहरू सबै झरेको भनेर मैले सोचिराखेको थिएँ। यस्तो हुँदो रहेछ। अनि के बस्थ्यो त है, पहिला सुरुमा हरियो, त्यसपछि पहेँलो, त्यसपछि रातो, अनि सबै पातै झरेर चिल्लै। ल अब चाहिँ यो सेतो हेरेर हेरेर क्या, यो सबै सेतो हेरेर हेरेर मेरो आँखा तिरमिराउने बेला भइसक्यो। एक त रातभरि नसुतेको, त्यसमाथि यो आँखा तिरमिराएर आँखै ऊ हुने बेला, अँध्यारो हुने बेला भइसक्यो। उठा उठा उठा, पहाडको ढिस्का उठा, उठाएर हान त, माथि हान त, ल माथि माथि माथि।
ठुलो त सकिँदो रहेछ। कता गइन् मम्मी? बाबुलाई हान है।
मलाई नहानु न।
त्यो कार्टुनमा हुन्छ नि।
ल 1 2 3 गो।
खतरा के हो नि यत्रो।
सबले त्यहाँ नजिक के अरे, उ त्यहाँ नजिक त्यो ऊ के भन्छ रोड चाहिँ के भन्छ खुर्केर यहाँ नजिक राखेको छ हिउँ। हान ल, हान हान हान। त्यो हातमा आएको ठ्याक्कै। पख पख। ल यहाँ गर त।
ए पर्यो,
पुरी मास, पुरी मास, पुरी मास, खुट्टा भिज्यो।
तर देखिन्न यहाँ पऱ्यो। जाम जाम जाम।
यहाँ हेर, यहाँ हेर है, पख है, यहाँ देखिन है त।
जाम जाम केटी हो। साइनारा।
हिँड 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 हिँड। के गर्ने, एकछिन रुक्छ एकछिन हिँड्छ। अब फेरि हामी हिँड्न पर्ने हुन्छ। सोच्न नि सकेको छैन भरे कसरी आउने भनेर थाहा छैन, कसरी आइन्छ भनेर। ल बाई बाई। अब यो हिँड्दै देखाउँ न होइन, अब हिँड्दै देखाऊँ, यसरी हिँड्दै देखाऊँ। यस्तो भएको छ साइकल पनि, यस्तो भएको है।
परेको हो। हिउँ पर्यो फुरुरु हिमाली भेगैमा भन्ने गीत चाहिँ सुनेको थियौँ। अनि नेपालमा हुँदाखेरि हिउँ खेल्न जान खुब मजा आउँथ्यो, हिउँ खेल्न जान एकदमै मन लाग्थ्यो होइन। तर अहिले एकदम पाप भएको छ एकदमै। तर आँखाले हेर्नु र त्यहीँ गएर महसुस गर्नुमा धेरै फरक रहेछ होइन। अब यस्तो दिन पनि आउँछ भनेर सोचेको थिएन। हिउँमा रहर धेरै गर्नु हुँदैन रहेछ। अहिले रहर पुरा भइराखेको छ भन्न पर्यो। जाँदैछौँ। ओहो, हावा एकदम छ। ल मैले राखेँ अहिलेको लागि चाहिँ है, बाई बाई। हेर्न सक्नुहुन्छ गाइज, हो म चाहिँ खतरा खतरुक भयो। आया, यस्तो गाह्रो भए भए पनि हिँड्न परे। जिन्दगी हेर्नुहोस् कति राम्रो। हिँड्दा हिँड्दा आधी बाटोमा आएर बसेको। साइकल भन्नुहुन्छ भने यहाँ छ, मान्छे यता चारैतिर सेतै सेतो, आँखा नै उ भइसक्यो कति ओ चिप्लेको के। त्यही हो, अब यहाँ बाटोमा आधी बाटोमा आएर बसिरहेको छु कि। ओह थाकियो कि हिँड्दा हिँड्दा, साइकललाई ठेल्दा, मान्छे ठेल्दा, हिउँले गरेर झन् हिँड्नै सकेको छैन त्यसमाथि। आया गाह्रो छ। हेर्नु न अझै हिउँ पर्छ होला जस्तो छ पारा हेर्दाखेरि। अब यहाँबाट नै उठेर जानुपर्ने हुन्छ। बिचमा टाउको दुखिसक्यो, टाउको दुखिसक्यो। हात खुट्टा दुखेको खतरा खतरा भयो, त्यही भएर केही